ल, रेकर्डिङ स्टार्ट भयो। आज हाम्रो बिबिएस थर्ड इयर फाइनेन्सको second chapter financial instrument and interest rate. Okay, यसको चाहिँ आज थर्ड क्लास हो, यो च्याप्टरको थर्ड क्लास हो र ए सरी फोर्थ क्लास हो। हिजो थर्ड क्लास थियो र आज चाहिँ फोर्थ क्लास हो र लास्ट क्लास हो। ओके, र जतिजना आज नयाँ हुनुभएको छ टेन्सन नलिनुहोस्, बुझ्नुहुन्छ, नबुझे हामीले भोलिबाट चाहिँ ट्याक्स स्टार्ट गर्छौँ र यो जति पनि क्लास भएको छ सबैको भिडियो तपाईँहरूले पाइहाल्नुहुन्छ। लिङ्क छैन, लिङ्क आइसकेको छ, ग्रुपमा लिङ्क आएको छ, किन आएको छैन हैन? अस्तिकै लिङ्क हो है, सधैँ सधैँ लिङ्क आउँदैन, त्यही लिङ्क हरेक दिन हुन्छ, त्यही लिङ्कमा थपिँदै जान्छ भिडियो। ओके, अस्तिकै लिङ्क हो, हरेक दिन त्यो लिङ्क पठाउनु पर्छ भन्ने जरुरी छैन, अस्ति नै लिङ्क पठाएको त्यही लिङ्कमा भिडियोहरू एड हुँदै जान्छ। ओके, ठिक छ है, ल स्टार्ट गरौँ। यो आज हाम्रो यो च्याप्टरको चाहिँ आज लास्ट क्लास हो, यो फोर्थ क्लास हो र लास्ट क्लास हो, एकदम इम्पोर्टेन्ट च्याप्टर हो, 17 मार्क्सको आउँछ। र जेनरली हामीले के के गर्यौँ त, म्युचुअल फन्ड गऱ्यौँ यो च्याप्टरमा हैन, इन्ट्रेस्ट रेटको कुरा गऱ्यौँ हैन, र त्यसपछि चाहिँ कर्पोरेट इन्ट्रेस्ट रेट अनि टी-बिल इन्ट्रेस्ट रेट, यो सबै कुराहरू हामीले गरिसकेको छौँ र एउटा एक्सपेक्टेसन थ्योरीको कुरा हामीले गरेको थियौँ हैन। त्यसको क्वेसनहरू हल्का बाँकी छ। हिजो अस्तिको इम्पोर्टेन्ट फोटो पठाउनु न, इम्पोर्टेन्ट फोटो पठाउनु न, फोटो भन्नाले पुरै क्लासै पठाइदिएको छु, लिङ्कमा छ है, त्यो पेड ग्रुपमा लिङ्क आएको छ, त्यही ग्रुपमा सबै क्लास छ अहिलेसम्म जति भएको छ। र यो सबै क्लास तपाईँको एकचोटि सकिसकेपछि फेरि रिभाइज हुन्छ। ओके, लास्टमा इक्जामको एकचोटि इक्जाम अगाडि चाहिँ एकचोटि फेरि सबै च्याप्टर रिभाइज हुन्छ। ओके, ल ठिक छ है। ल यो क्वेसन पढ्नु सबैजना। अब हामीले जतिवटा पनि तिनवटा क्लास गऱ्यौँ सबैमा कन्सेप्ट डिटेल गरिसकेको थियौँ, फेरि सुरुको 15 मिनट 20 मिनट कन्सेप्टै डिटेल गर्थ्यौँ होइन, डिस्कस गर्थ्यौँ। अब चाहिँ यो लास्ट क्लास हो, त्यही भएर क्वेसन सबै सकाउनु पर्छ, त्यही भएर कुनै पनि कन्सेप्ट आज हामीले क्वेसनसँगै डिस्कस गर्छौँ है, यत्तिकै डिस्कस नगरेर क्वेसनसँगै डिस्कस गर्छौँ, फेरि तपाईँहरूले रिभिजन पनि भइहाल्छ। ओके, सबैले यो क्वेसन पढ्नुहोस् र केही याद आइरहेको छ भने मलाई भन्नु होला है। यो क्वेसन पढ्नु सबैले, एकैछिनमा टाइम दिन्छु है, 30 सेकेन्ड जति टाइम दिन्छु, पढ्नु सबैजना। मेलिनाजी क्वेसन यहाँ क्लियर छ, हजुरको नेट डिस्टर्ब होला है, हजुरको हल्का नेट डिस्टर्ब होला मेबी। ओके, त्यही भएर क्वेसन क्लियर नआएको होला, नत्र क्वेसन एकदम क्लियर छ। ओके, त्यो मैले पनि हेरिरहेको छु क्वेसन कस्तो आउँछ तपाईँहरूको डेस्कटपमा, मेरो अगाडि पनि डेस्कटप छ है, साउन्ड आइरहेछ कि नै, क्वेसन आइरहेको छैन, त्यो मैले चेक गरिरहेको छु। ओके, दिनभर त्यो पुरै क्लासमा गरिरहेको हुन्छु, कतै डिस्टर्ब भने थाहा हो। ओके डन, ल है, ल हजुरले हल्का रिजोल्युसन बढायो भने यस ठिक आइहाल्छ। ल क्वेसन हेरौँ। The yield of 1 year treasury securities, treasury securities भनेको के गभर्मेन्ट सेक्युरिटिज हो? ट्रेजरी सेक्युरिटिज भनेको टी-बिल, टी-बिल भनेको government securities, yes government securities होइन। ट्रेजरी भनेको खजाना, खजाना कोसँग हुन्छ? सरकारसँग हुन्छ होइन। यस, ल treasury securities, the yield of, yield भनेको रिटर्न होइन, एभ्री वर्ष पर एनम रिटर्न कति हो भनेर यिल्ड, त्यसलाई के पनि भनिन्छ है। The yield of 1 year treasury securities is 5% है। के भनेको यिल्ड कति छ अरे? यिल्ड के 0 to 1 है। यिल्डलाई के भन्ने हामीले डिनोट गर्ने, केले डिनोट गर्ने, के 0 देखि 1 इयरसम्म कति छ अरे? यिल्ड 0 to 1 इयरसम्म कति छ? कति छ? 5% छ। यस 5% छ। यो भनेको तपाईँले कतै पैसा लगायो भने तपाईँले 5% रिटर्न पाउनुहुन्छ है, त्यही भनेको यिल्ड हो। एक वर्षसम्म तपाईँले कतै पैसा लगायो, ट्रेजरी बिलमा पैसा लगायो भने तपाईँले 5% रिटर्न पाउनुहुन्छ, त्यो भनेको है। त्यसपछि 2 year securities yield is 5.5%। यदि तपाईँले 2 वर्षको लागि 0 to 2 इयरसम्म लगायो भने कति पाउनुहुन्छ अरे? एकैचोटि आज नै 2 वर्षको लागि लगाउनुहुन्छ, म 2 वर्षपछि पैसा लिन आउँछु भनेपछि तपाईँले हरेक वर्ष कति पाउनुहुन्छ? 5.5% एभ्री इयर पाउनुहुन्छ है, एभरेजमा 5.5% पाउनुहुन्छ। ओके, भनेपछि एक वर्षको लागि 5%, 2 वर्षको लागि लगायो भने 5.5% किन होला? किन होला? किनकि अभियसली इन्ट्रेस्ट रेट बढ्न लागेको होला होइन, इन्फ्लेसन रेट बढ्न लागेको होला, रिस्क बढी छ, त्यही भएर 2 वर्षको लगायो भने हामी अभियसली बढी रिटर्न चाहन्छौँ होइन, त्यही भएर। ल अब त्यसपछि and 3 year securities yield is 6% र 3 वर्षको लागि कति छ त? 6% छ। यदि आजै तपाईँले 3 वर्षको लागि पैसा लगायो भने कति पर्सेन्ट रिटर्न पाउनुहुन्छ अरे? 6% पाउनुहुन्छ है। के 0 to 1 भनेको एक वर्षको लागि यिल्ड, के 0 to 2 भनेको 2 वर्षको लागि पैसा लगाउने, के 0 to 3 भनेको 3 वर्षको लागि पैसा लगायो भने चाहिँ सुरुमा एक वर्षको लागि 5%, 2 वर्षको लागि लगायो भने हरेक वर्ष 5.5% र 3 वर्षको लागि लगायो भने हरेक वर्ष 666%को एभरेजमा हामीले रिटर्न पाउँछौँ भनेको। ल, अब there is no maturity risk premium. Maturity risk premium भनेको हामीले के डिस्कस गरेको थियौँ? म्याचुरिटी रिस्क प्रिमियम भनेको हामीले जति लङ पिरियडसम्म लगाउँछौँ त्यति नै म्याचुरिटी रिस्क हुन्छ, किनकि त्योभन्दा राम्रो अपर्च्युनिटी हामीलाई आउन सक्छ। त्यसैलाई के भन्छौँ हामीले? Maturity risk premium. यदि 3 वर्षको लागि छ भने त्यो 3 वर्षभित्र कुनै राम्रो अपर्च्युनिटी हामीले पाउन सक्छौँ, त्यही रिस्क हामीले त्यहाँ पैसा लगाएर त्यो रिस्क उठाएको होइन, त्यो अपर्च्युनिटी गुमाएको हो र रिस्क उठाएको हो है 3 वर्षको लागि। त्यही भएर म्याचुरिटी रिस्क प्रिमियम त्यसैलाई भन्छ, जति लङ पिरियडको लागि हुन्छ त्यति नै धेरै म्याचुरिटी रिस्क हुन्छ है। ओके, त्यही भएर maturity risk premium, there is no maturity risk premium यहाँ भनेको छ, there is no maturity risk premium, कुनै पनि म्याचुरिटी रिस्क छैन भनेर भनेको छ। ठिक छ। Using expectation theory, expectation theory भनेको याद छ सबैलाई? याद छ युजिङ एक्सपेक्टेसन थ्योरी याद छ कि छैन? एक्सपेक्टेसन भनेको कस्तो थ्योरी थियो जुन एक वर्षपछि 2 वर्ष, एक वर्षपछि एक वर्षको लागि जस्तै हामीले यो लाइन तानेको थियौँ होइन, एउटा स्ट्रेट लाइन तानेको थियौँ र यहाँ हामी अहिले जिरोथ इयरमा छौँ भने 1 year, 2 year, 3 year, 4 year, 5 year यसरी जान्थ्यो। अब एकैचोटि यहाँ 2 वर्षलाई पैसा लगायो भने मानौ 5% रिटर्न पायो या यो केसमा 5.5% पाइरहेको छ होइन, र एक वर्षको लागि पैसा लगायो भने कति पाइरहेको छ? 5%। भनेपछि हामीले मानौ सुरुमा एक वर्षको लागि लगायो र फेरि अर्को वर्षको लागि लगायो भने यो वर्षमा पहिलो वर्षको इन्डमा चाहिँ कति इन्ट्रेस्ट हुन्छ त्यो निकाल्न भनेको छ होइन। यहाँ पुग्यो भने यो एक वर्षको इन्डमा पुग्यो भने हामीले अर्को वर्षमा कति इन्ट्रेस्ट पाउन सक्छौँ त्यो निकाल्न भनेको छ। त्यही हो म्याचुरिटी के अरे एक्सपेक्टेसन थ्योरी भनेको एक वर्षपछि या 2 वर्षपछि अर्को एक वर्षको लागि या अर्को 2 वर्षको लागि या अर्को 3 वर्षको लागि होइन, कति एक्सपेक्टेसन गर्ने त, कति एक्सपेक्ट गर्ने त्यो निकाल्नु पर्ने हुन्छ हामीलाई। ओके, त्यही भएर हिजो जो जो हुनुहुन्थ्यो सबैले बुझ्नुभयो होला। आज त त्यस्तो डिटेलमा हामी जाँदैनौँ किन ती यही आधी घन्टा हामीले डिस्कस गरेको थियौँ, त्यही भएर त्यति डिटेलमा हामी जाँदैनौँ। हिजो क्लास हेऱ्यो भने मजाले बुझ्नुहुन्छ है। ओके, त्यही भएर एक्सपेक्टेसन थ्योरीको कुरा गरेको छ, forecast the yield on following securities है। अब यिल्ड आउने सेक्युरिटिजहरूमा पत्ता लगाऊ भनेर भनेको छ है। फोरकास्ट भनेको होइन हेर्ने, पत्ता लगाउने कति हुन सक्छ भनेर। ल, 1 year securities 1 year from now भनेर भनेको छ। यसको मिनिङ के? फोरकास्ट भनेको छ कहिलेको इन्ट्रेस्ट रेट या कहिलेको यिल्ड तपाईँले पत्ता लगाउने, कहिलेको यिल्ड तपाईँले पत्ता लगाउने। 1 year securities 1 year from now, यसको मतलब एक वर्षपछि एक वर्षको लागि हो कि होइन? आजदेखि एक इयरसम्मको होइन, एक वर्षपछि एक वर्षको लागि। हेर्नुहोस् है, पढ्नुहोस्, 1 year securities 1 year from now, एक वर्षपछि, 1 इयर फ्रम now भनेको एक वर्षपछि, 1 इयर फ्रम now भनेको अहिलेदेखि एक वर्ष होइन, 1 इयर पछि, एक वर्षपछि है। ओके, 1 इयर फ्रम now भनेको एक वर्षपछि एक वर्षको लागि है। भनेको एक वर्षको लागि त अहिलेदेखि एक वर्षको लागि त यहाँ दिएकै छ नि। एक्सपेक्टेसन र यो 5% भनेको यो त दिएकै छ नि होइन। त्यही भएर अहिलेदेखि एक वर्षको लागि त यो 5% दिएकै छ, अर्को वर्ष गए पो एक्सपेक्टेसन चेन्ज हुन्छ। अहिले त हामीले अलरेडी एक्सपेक्ट गरेको छौँ यो 5% जिरोथ इयरमा एक वर्षको लागि है। त्यही भएर कुन गर्ने त यो एक वर्षपछि, यहाँ हेर्नुहोस्, जब हामी यहाँ पुग्छौँ एक वर्षपछि अर्को इयरको लागि कति हुन सक्छ एक्सपेक्टेसन थ्योरीले त्यो कुरा गरेको छ। ओके, त्यही भएर एक्सपेक्टेसन थ्योरी हामीले कसरी निकाल्छौँ त? एक्सपेक्टेसन थ्योरी या यिल्ड भनेको यिल्ड कहिलेको लागि निकाल्नु छ, के भनेको 1 to 2 निकाल्नु छ होइन। 1 इयर पछि 1 इयरको लागि भनेपछि दुवैको ग्याप कहिले हुन्छ? 1 हुन्छ होइन। के 1:2 हो, 1 देखि 2 वर्षको लागि बिचको पिरियडमा हामीलाई निकाल्नु छ। यस, यही हुन्छ। के 1 to 2 भनेको एक वर्षपछि एक वर्षको लागि यही हुन्छ, हो कि होइन? यिल्ड भनेको कमन एभ्रिबडी यही हुन्छ कि नै? यो के 1 2 बुझ्नुभयो कि नै? 1 2 भनेको यो बिगिनिङ इयर, यो भनेको इन्डिङ इयर होइन। यो भनेको टी हो, यो भनेको एन हो। फर्मुलामा टी भनेको बिगिनिङ इयर, एन भनेको इन्डिङ इयर। बिगिनिङ इयर कुन छ? 1। एक वर्षको अन्तिममा भनेको सेकेन्ड इयरको बिगिनिङ इयर हो होइन। र यो सेकेन्ड इयरको अन्तिमसम्म निकाल्नु छ है। यस, बुझ्नुभयो। ल, है। त्यही भएर के 1:2 भनेर हामीले कसरी निकाल्छौँ त? जुन वर्ष अन्तिम छ त्यो माथि लेख्छौँ र जुन वर्ष बिगिनिङ छ त्यो तल लेख्छौँ, होइन? जुन वर्ष अन्तिम निकाल्नु छ भनेपछि दोस्रो वर्षको निकाल्नु छ भनेपछि त्यो माथि लेख्छौँ, होइन? 1 plus K 1:2, ए के 0 to 2, होइन? के 0 to 2 हामीलाई यहाँ दिएको छ है, के 0 to 1 दिएको छ, 0 to 2 दिएको छ, 0 to 3 दिएको छ, होइन? त्यही भएर हामीले 1 plus 0 to 2 लेख्छौँ divided by 1 plus 0 to 0 K 1, होइन? र यहाँ 2 इयरको छ, त्यही भएर स्क्वायर 2 लेख्छौँ र यहाँ तल 1 इयरको छ भने टु the power 1 लेख्छौँ है। यो ब्राकेट दिएर 1 divide by 2 minus 1, यो भनेको इन्डिङ पिरियड, यो भनेको बिगिनिङ पिरियड माइनस 1। यसलाई फर्मुलामा लेख्दाखेरि के लेख्ने त? फर्मुला यसको के हो? KTN is equal to 1 plus K 0 to N divided by र टु the power an हुन्छ, 1 plus 0 K T to the power T है, र 1 divided by N minus T minus 1। Formula सिधै भनेको भए तपाईँले केही पनि बुझ्नुहुन्थेन। फर्मुला सिधै भनेको भए यो फर्मुला डाइरेक्टली हामीले भनेको तपाईँले केही पनि बुझ्नुहुन्थेन। तर यो फर्मुलाले के भन्दैछ त? पहिला जुन इयर अन्तिम छ हामीलाई कहिलेको निकाल्नु छ, हामी अहिले जिरोथ इयरमा छौँ, 1 इयर पछि एक वर्षको इन्ट्रेस्ट निकाल्नु छ, एक वर्ष पछि यो दोस्रो इयर हो, यो 1 इयर 2 इयर, यहाँदेखि यहाँसम्मको इन्ट्रेस्ट निकाल्नु छ हामीलाई है। डाइरेक्टली यहाँदेखि यहाँ दिएको छ र यहाँदेखि यहाँ दिएको छ, ओके। त्यही भएर यो पुरै interest rate divided by this interest rate. कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो कि नै? बुझिराख्नु भएको छ मैले कसरी भनिरहेको छु? सबैले बुझिराख्नु भएको छ? सबैले? सबैले? हामीलाई के दिएको छ क्वेसनमा? के 0 to 2 दिएको छ र के 0 to 1 दिएको छ। 0 to 1 भनेको यो 1 इयर हो, यो 2 इयर हो। 0 to 1 भनेको यहाँको इन्ट्रेस्ट रेट दिएको छ कि त तपाईँले एक वर्षको लागि पैसा लगायो भने कति पाउनुहुन्छ? 5% पाउनुहुन्छ र एकैचोटि आजदेखि 2 वर्षको लागि लगायो भने 5.5% पाउनुहुन्छ। तर हामीलाई कहिले निकाल्नु छ? यो पहिलो इयरको अन्तिम र दोस्रो वर्ष, पहिलो इयरको अन्तिममा र कतिसम्म? दोस्रो वर्षको अन्तिमसम्म, होइन? त्यही भएर फर्स्ट इयरको अन्तिममा र सेकेन्ड इयरसम्म है। त्यही भएर यो पिरियडको निकाल्नु छ जुन कि हामीलाई दिएको छैन। यो कसरी निकाल्ने त? पुरै, होइन, 0 to 2 year divided by 0 to 1 इयरको interest rate गर्ने, त्यही हामीले गरेको है। 1 plus 0 K 2 to the power square, कति वर्षको लागि छ त? 2 वर्षको लागि, त्यही भएर टु the power square राखेको है। र डिभाइडेड बाई कति इयरको पिरियड त? 0 के 1, होइन, एक वर्षको पिरियड, ओके, त्यही टु the power 1 राखेको, ओके। र यहाँ divided by 1 divided by 2 minus 1 गरेको, यसको फर्मुलामा के हुन्छ? 1 divided by n minus T, N भनेको इन्डिङ पिरियड, टी भनेको बिगिनिङ पिरियड। इन्डिङ पिरियड हाम्रो केसमा के छ? 2 छ, बिगिनिङ पिरियड भनेको 1 इयर छ, फर्स्ट इयर बिगिनिङ पिरियड है, र 2 माइनस 1 गरेको, ओके। त्यही फर्मुलामा तपाईँले लेख्नुभयो भने यो फर्मुला हुन्छ है, ओके। बुझ्नुभयो होला। हिजो एकदम डिटेलमा डिस्कसन गरेको थियौँ, त्यही भएर एकदम डिटेलमा आज जाँदैनौँ है, ओके। त्यही भएर के छ? के 0 to 2 भनेको कति छ? 5.5 is equal to 1 plus 0.055। 5.5 भनेको 0.55 हो, 0.055 हो, यस, 5.5% भनेको होइन। यो 5% भनेको हामीले यसलाई के पनि लेख्न सक्छौँ? 0.05 लेख्न सक्छौँ। 5.5 छ भने 0.055 लेख्न सक्छौँ। 6% छ भने 0.06 लेख्न सक्छौँ, यस होइन, यस, ओके। त्यही भएर 1 plus 0.055 to the power 2, 2 वर्षको लागि छ नि त, डिभाइडेड बाई 1 प्लस 0.05, एक वर्षको कति छ? 5% मात्रै छ, टु the power 1 लेखे पनि भयो नलेखे पनि भयो, किनकि यो एक वर्षको लागि छ है। फेरि ब्राकेटमा 1 divided by 2 minus 1, यो 1 आउँछ, त्यही भएर फरक पर्दैन है। 1.055 to the power 2 divided by 1.05 minus 1, यो 1 डिभाइडेड बाई 1 नै हुन्छ, त्यही भएर त्यस्तो पावर भएन। यसलाई क्यालकुलेट गरेर भन्नुहोस् त कति आउँछ? 1.055, 1.055 into 1.055 कति आउँछ? क्यालकुलेट गरेर भन्नुहोस्। 1.055 into 1.055, come on, तपाईँहरूले क्यालकुलेट गर्ने हो, मैले क्यालकुलेट गर्ने होइन, सबै हिसाब तपाईँहरूले गर्नुपर्छ है, मैले गाइड मात्र गरिदिने हो, ओके। कति?
1.055 को स्क्वायर कति आउँछ? 1.1130, 1.1130 divided by 1.05 minus 1। Okay, त्यसपछि 1.1130 divided by 1.05, 1.060 आउँछ। हो, यही हो, 1.060। ओके है, माइनस माइनस 1 गऱ्यो भने कति? 0.06 भनेको 6% पनि यसलाई भन्न सकिन्छ। के यही हो? यस, 6% भन्न सकियो होइन? यस है, त्यही भएर यो 1 year securities 1 year from नाउको interest rate कति हुन्छ त? एक वर्षपछि एक वर्षको लागि इन्ट्रेस्ट रेट कति हुन्छ त? 6% हुन्छ भनेर हामीले लेखिदिने। सिम्पल छ, सिम्पल छ कि छैन? होइन, हल्का तपाईँले हिसाब बुझेर मैले कसरी गरेँ, जुन इयरको निकाल्नु थियो डिभाइडेड बाई जुन इयर दिएको छ होइन। जहिले बिगिनिङ पिरियड जहिले पनि तल हुन्छ र इन्डिङ पिरियड जहिले पनि माथि हुन्छ। ओके, र यहाँ हेर्नुहोस् बी नम्बरमा अझ तपाईँहरूको क्लियर हुन्छ है। ओके, बी नम्बरमा हेर्नुहोस्, 1 year securities 2 year from now. Formula चाहिँ अझै एकचोटि क्लियर गरिदिनु हुन्छ, अहिले म फर्मुला क्लियर गरिदिन्छु बी नम्बरमा। ओके, पावर लगाएको ठिक छ। यहाँ हेर्नुहोस् बी नम्बरमा के भनेको छ, 1 year securities 2 year from now. यो भनेको के हो? 2 वर्षपछि एक वर्षको लागि इन्ट्रेस्ट निकाल्नु छ। यस, आफ्टर 2 इयर्स एक वर्षको लागि भनेपछि हामीले यो लाइन तानेको थियौँ होइन, भनेपछि यसले के भनेको छ, यो 1 छ भनेपछि यसले बी नम्बर हेर्नुहोस् है, सबैले पढ्नुहोस्, 1 year securities 2 year from now भनेपछि 2 वर्षपछि एक वर्षको लागि इन्ट्रेस्ट निकाल्नु छ। यो यहाँसम्म होइन, 2 वर्षपछि यहाँ, यो पछि 2 वर्षपछि यो सेकेन्ड इयर छ, यो वर्षपछि एक इयरको लागि यहाँ 2 देखि 3 वर्षको हामीलाई निकाल्नु छ। यस 2 देखि 3 वर्षको कति इन्ट्रेस्ट रेट हुन्छ, यो पिरियडमा कति इन्ट्रेस्ट रेट हुन्छ भनेर निकाल्न भनेको छ। यस 2 देखि 3 होइन, आफ्टर 2 इयर्स र 3 वर्षको लागि होइन। हामीले एक्सपेक्ट कहिले गर्छौँ त? जहिले पनि स्टार्टिङमा एक्सपेक्ट गर्छौँ नि, हामीलाई यो वर्ष इन्ट्रेस्ट रेट कति हुन्छ हामीले कहिले एक्सपेक्ट गर्ने त? आज गर्ने हो नि त। यो वर्ष कति इन्ट्रेस्ट लिने या कति एक्सपेक्ट गर्ने हामीले, त्यो त आज गर्ने हो। तर अर्को वर्ष कति गर्ने त्यो त एक वर्षको इन्डिङमा गर्ने हो नि त। त्यो वर्षको सिचुएसन हेर्छौँ होइन, कस्तो छ, ब्याङ्कको हालत के छ, देशको हालत के छ, पोलिटिकल इन्स्टेबिलिटी के छ होइन। त्यो राम्रो छ भने बढी एक्सपेक्ट गर्छौँ, त्यो नराम्रो छ भने अलिक कम एक्सपेक्ट गर्छौँ, तर त्यो वर्षमा गर्छौँ नि होइन। वर्ष स्टार्ट हुन लागेको छ त्यो बेला गर्छौँ। एक्सपेक्टेसन भनेको त्यही त हो नि, ठ्याक्क अगाडि। अब अहिले नै हामीले 5 वर्षको एक्सपेक्टेसन त गर्दैनौँ, त्यो बेला के सिचुएसन छ भनेर होइन, त्यही भएर ओके। त्यही भएर कहिले सोध्दैछ, 2 वर्षपछि 3 वर्षसम्म है कति इन्ट्रेस्ट रेट हुन्छ भनेर भनेको छ। त्यसो भए इन्डिङ पिरियड कुन हो हाम्रो केसमा? अब इन्डिङ पिरियड भनेको सेकेन्ड इयर हो कि फर्स्ट इयर हो? इन्डिङ पिरियड कहिले हो? इन्डिङ पिरियड 2 वर्ष, थर्ड इयर हो नि। मैले त्यो अप्सनै दिइनँ होइन, तपाईँहरूले आफ्नो दिमाग लगाउनुहुन्छ भनेर। इन्डिङ पिरियड भनेको त थर्ड इयर हो, बिगिनिङ पिरियड पो सेकेन्ड इयर हो कि होइन? यो फाइनेन्सको हो है, यो फाइनेन्सको हो र यो फाइनेन्सियल इन्स्ट्रुमेन्ट एन्ड इन्ट्रेस्ट रेटको चाहिँ लास्ट क्लास हो है। 3टा क्लास भइसकेको छ, त्यही भएर तपाईँको फर्स्ट क्लास छ भने चाहिँ मजाले बुझ्नुहुन्न होला होइन, यसको पुरै कन्सेप्ट एकदम डिटेलमा गरेको छ, त्यही भएर फर्स्ट क्लास छ भने तपाईँले अलि बुझ्नुहुन्न होला होइन। ओके, त्यही भएर तर हेर्नुहोस् मजै आउँछ। ओके, क्वेसनहरूसँग रिलेट गर्छौँ, केही न केही तपाईँहरूले बुझिहाल्नुहुन्छ। ओके, र भोलिदेखि चाहिँ हाम्रो ट्याक्स स्टार्ट हुँदैछ, पेमेन्ट ग्रुपमा चाहिँ ग्रुप हुनु त्यो एड हुनु होला, सबै त्यो प्रिभियस भिडियो चाहिँ पाइहाल्नुहुन्छ तपाईँहरूले। ओके है, भोलि चाहिँ हाम्रो ट्याक्स छ है। र त्यही भएर यो बी नम्बरको केसमा यहाँ हेर्नुहोस्, 1 year securities 2 year from now भनेको 2 इयर फ्रम now, 2 वर्ष भनेको बिगिनिङ इयर हो र तेस्रो वर्ष भनेको इन्डिङ पिरियड हो कि होइन? 1 year securities 2 year from now भनेको यो 2 वर्षदेखि 3 वर्षको निकाल्नु छ भनेपछि 2 year beginning period, third year भनेको इन्डिङ पिरियड है। त्यही भएर हामीले के भन्छौँ त बी नम्बरमा इन्डिङ पिरियड कहाँ राख्ने? इन्डिङ पिरियड माथि राख्ने कि तल राख्ने? 1 plus ending period, 1 plus interest rate of ending period माथि राख्ने कि तल राख्ने? माथि राख्ने होइन। त्यही भएर के 2 to 3 निकाल्नु छ हामीलाई, 2 वर्षदेखि 3 वर्ष। यस होइन, यस एकदम सही भन्नुभयो महेशजी है। यस ओके है, ल एकदम सबैजना धेरै राम्रो गरिराख्नु भयो। श्रेयाजी यस, प्रेमजी यस, मनिषाजी यस, ओके, लन्जी पनि यस। ल है, त्यही भएर ल हामीले के राख्छौँ? वान प्लस इन्डिङ पिरियडको कति छ इन्ट्रेस्ट रेट? इन्डिङ पिरियडको इन्ट्रेस्ट रेट कति छ? यहाँ हेर्नुहोस् त, इन्डिङ पिरियडको इन्ट्रेस्ट रेट, इन्डिङ पिरियडको इन्ट्रेस्ट रेट कति छ? तपाईँहरूले डिनोट गर्नुहोस्, निकाल्नुहोस् यहाँबाट। 6% छ। एकदम सही भन्नुभयो, एकदम सही सबैजनाले। यस, 1 प्लस 0.06 है। यस, यही हुन्छ, 1 प्लस 0.06 होइन? 1 प्लस 0.06 यही हुन्छ। 6% भनेको 0.06 होइन? 1 प्लस 0.06 यही हुन्छ हो। यस, पावरमा कति हुन्छ? यसको पावरमा कति हुन्छ? थ्री। एकदम सही। इन्डिङ पिरियड भनेको कति छ? थ्री छ, त्यही भएर पावरमा थ्री हुन्छ। Divided by beginning period. Beginning period के छ? One plus beginning period. Beginning पिरियडको interest rate कति छ? बिगिनिङ पिरियडको इन्ट्रेस्ट रेट 5.5। एकदम सही भन्नुभयो। यो सेकेन्ड इयर भनेको बिगिनिङ पिरियड हो। 0 टु 2 इयर हामीले बिगिनिङ लिइरहेको छौँ होइन? यहाँदेखि यहाँसम्म निकाल्नु छ। यस, 5.5 भनेपछि 1 प्लस 0.055 है। यसको पावरमा कति? यसको पावरमा टू। एकदम सही भन्नुभयो। बिगिनिङ पिरियड भनेको 2 वर्ष छ भने पावरमा टू, एकदम सही। अब ठुलो ब्राकेट दिने है र यसको पावरमा one divided by ending period minus beginning period. Ending period भनेको थ्री, बिगिनिङ पिरियड भनेको टू है। Yes, one divided by three minus two. One फर्मुलाबाट हो नि सर? यस, वान फर्मुलाबाटै हो है। यो फर्मुला एकचोटि माइनस वान होइन, यति नै छ फर्मुला। एकचोटि म फेरि लेखिदिन्छु है। सबै तपाईँहरूले यो आफैले भन्नुभयो, बिना फर्मुलाकै भन्नुभयो कि हामीलाई फर्मुला चाहिन्छ? चाहिँदैन। अब तपाईँहरूले फर्मुला निकाल्नुहोस् होइन। फर्मुला के लेख्ने त? One plus K 0 to 3 होइन, या K 0 to n to the power n divided by one plus zero K T, zero K T to the power T अनि one divide by n minus T minus one. यो फर्मुला मैले पहिला देखाएको भए तपाईँहरू यो जुन प्रोसेसले अहिले गइराख्नु भएको छ त्यो जान्नुहुन्थेन। त्यही भएर मैले फर्मुला सुरुमा देखाइनँ, कि त रट्नु पर्थ्यो तपाईँले। त्यो रट्ने हाम्रो क्लासमा चाहिँ हुँदैन होइन, बुझ्ने कुरा हुन्छ। यो बुझ्नुभयो मजाले कसरी आयो? त्यो माथि बुझ्नुभयो मजाले कसरी आयो सबैजनाले होइन? फर्मुला हेर्नुपर्छ त हामीले। फर्मुला सम्झ्यो भने धेरै गाह्रो हुन्छ, रट्नुपर्छ हिसाब है। त्यही भएर हामीले फर्मुला यसरी पनि पहिला यो एन्सर हेरेर हामीले फर्मुला लेख्यौँ, त्यही भएर सजिलो हुन्छ यसरी, हो कि होइन? यस, फर्मुला के रट्नुपर्छ? रट्नु पर्दैन नि त। इन्डिङ पिरियड माथि, बिगिनिङ पिरियड तल, स्क्वायरमा कति हुन्छ? पावरमा के जति पिरियडको छ त्यति पिरियड पावरमा र या सबैको स्क्वायरमा चाहिँ one divided by ending period minus beginning period minus one होइन? यस, सजिलो छ होइन? नर्मली फर्मुला रट्यो भने गाह्रो छ यो, तर यसरी गर्दाखेरि के सजिलो छ? छ कि छैन? कमन एभ्रिबडी यार, छ कि छैन? छ होइन? यस, त्यही भएर यो फर्मुला एकचोटिको लागि हटाइदिनु, तपाईँहरूलाई यादै भइहाल्छ होइन? यो सल्भ गरौँ। अब यो सल्भ गरौँ। 1.06 to the power 3 छ, divided by 1.055 to the power 2 छ होइन? यो सबैको पावर वान डिभाइडेड बाई वान नै भयो, त्यही भएर फरक परेन। 1.06 to the power 3 कति आउँछ? 1.06 to the power 3, 1.1910, 1.1910। धन्यवाद मलिनाजी। ओके, त्यसपछि divided by 1.055 to the power square, 1.1130, 1.1130। Okay, minus one होइन? वान डिभाइड बाई वान भनेको यो भनेको वानै हो होइन? त्यही भएर खासै फरक पर्दैन, एउटै कुरा हो। 1.1910 divided by 1.1130 कति आउँछ? 1.0701 minus one कति आउँछ त? 7.01%। Yes, यही आउँछ। 1.0701 minus one गऱ्यो भने 0.0701 आउँछ। त्यसलाई हामीले 7.01% लेख्न सक्छौँ होइन? यस, ओके, कुरा बुझ्नुभयो भनेपछि 2 वर्षपछि र तेस्रो वर्षको लागि हामीले कति इन्ट्रेस्ट एक्सपेक्ट गर्छौँ त? त्यो पिरियडमा कति इन्ट्रेस्ट होला त? 7.1% होला होइन? कुरा बुझ्नुभयो सबैले? सबैले कुरा बुझ्नुभयो? यो एउटा लाइन तान्यौँ, यो जिरो छ, वान छ, यो टू छ, यो थ्री छ। यहाँदेखि यहाँ निकाल्नु थियो, कति हुन्छ इन्ट्रेस्ट रेट भनेको? यहाँदेखि यहाँ भनेको 7.01% होला। यदि तपाईँले यो 2 वर्षको अन्तिममा पैसा डिपोजिट गर्न गयो भने कति रिटर्न पाउनुहुन्छ त? 7.01% पाउनुहुन्छ रिटर्न भनेको।
यो हो। ओके, ल सबैले बुझ्नुभयो होला। ल अब सी नम्बर हेरौँ। C number 2 year securities 1 year from now. अब कति वर्षको निकाल्नु छ? 1 इयर फ्रम now भनेको एक वर्षपछि होइन, र कति वर्षको लागि निकाल्नु छ? 2 इयर सेक्युरिटिज भनेपछि एक वर्षपछि 2 वर्षको लागि है। हाम्रो यो डायग्राममा हेऱ्यो भने एक वर्षपछि 2 वर्षको लागि भनेपछि हाम्रो डायग्राममा हेऱ्यो भने यो 1 छ, यो 2 छ, यो 3 छ भनेपछि हामी यहाँबाट यहाँसम्मको निकाल्नु छ, हो कि होइन? एक वर्षपछि 2 वर्षको लागि, त्यही भएर एक वर्षपछि त यहाँ भइहाल्यो र 2 वर्षको लागि भनेपछि यो पिरियड र यो पिरियड दुवैको लागि निकाल्नु छ। यस होइन, एक वर्षपछि 2 वर्षको लागि। यस, त्यसो भए इन्डिङ पिरियड कुन हो? इन्डिङ पिरियड सी नम्बरमा, म यसलाई हल्का तल सारिदिएँ। सी नम्बरमा ending period K 1 2 3, K 1 2 3 निकाल्नु छ। यस, के 1 2 3 एक वर्षपछि 2 वर्षको लागि भनेपछि K 1 2 3 ending period भनेको 3 इयर्स। इन्डिङ पिरियडमा कति छ? 0.06 होइन, to the power 3। Yes, ending पिरियडमा म यो लेखिदिन सक्छु है। बिगिनिङ पिरियड भनेको अब कुन हो? बिगिनिङ पिरियड भनेको त यहाँ हेर्नुहोस् 1 हो कि होइन बिगिनिङ पिरियड? यस, भनेपछि फर्स्ट इयरमा कति थियो? 1 प्लस 0.05 है। यस, टु the power 1 भनेपछि होइन 1 भयो। अब यहाँ हुन्छ है, अब टोटलको पावरमा के हुन्छ? 1 divided by 3 minus 3 minus 1 हुन्छ। 3 माइनस कति? 3 माइनस 1, किनकि ending period minus beginning period, ending period 3 छ, बिगिनिङ पिरियड भनेको 1 छ, त्यही भएर अब चाहिँ क्यालकुलेट गर्नुपर्छ होइन, माइनस 1। ओके, त्यही भएर कति भयो त? 1.06 to the power 3 divide by 1.05 होइन, र यो सबैको पावर भनेको 1 डिभाइड बाई 2 माइनस 1 कति आउँछ? 1.06 to the power 3 भनेको माथि हामीले ल्याएको थियौँ 1.1910, 1.1910 डिभाइडेड बाई 1.05 है। कति आयो यसलाई सल्भ गर्दाखेरि? यसको 1 डिभाइड बाई 2 हुन्छ माइनस 1। यसलाई सल्भ गरेर भन्नुहोस् त। 1.134, 1.134 अनि यसको रुट अन्डर गरिदिनुहोस् है। यो सल्भ गर्नुहोस् त कति आउँछ? यो सल्भ गर्नुहोस्। 1.0650, 1.0650 भनेपछि माइनस 1 आयो भने 0.0650 भनेपछि 6.5%। के यही आउँछ 6.5% होइन? यस, 6.5%। ओके, बुझ्नुभयो सबैजनाले? मजाले बुझ्नुभयो एक्सपेक्टेसन थ्योरी? अब यो 10 मार्क्सको क्वेसन आउँछ एक्सपेक्टेसन थ्योरी भनेको है, र 15 मार्क्सको पनि आउन सक्छ। त्यही भएर के 15 मार्क्स ड्याङ्गै आउँछ? यो भनेको 5 marks, 5 marks, 5 marks, 5 marks, 5 marks, 5 marks, तिनटैमा के 15 मार्क्स ड्याङ्गै आउँछ? मजाले आउँछ? आउँछ कि आउँदैन? यस, ओके ल है, त्यही भएर अगाडि बढौँ ल। एक्सपेक्टेसन थ्योरी मजाले बुझ्नुभयो, सबैजनाले बुझ्नुभयो होला होइन? नबुझ्यो भने एकचोटि फेरि रिपिट गरेर यो क्लास हेर्नु भने मजाले बुझ्नुहुन्छ। ओके, ठिक छ। अब यो हेरौँ, अब यो क्वेसन गरौँ ल। यो क्वेसन पढ्नु सबैजनाले, एक्सपेक्टेसन थ्योरी रिलेटेड नै छ यो पुरै च्याप्टर एउटासम्म। यो पनि 15 मार्क्समा आउँछ है। यहाँ पनि हेर्नुहोस्, यो 15 मार्क्समा आएको पनि छ यो क्वेसन है, र यो पनि 15 मार्क्समा आउँछ। ओके, त्यही भएर यो क्वेसन पढ्नुहोस्, एक मिनट टाइम लिनुहोस्, पढ्नुहोस्, नबुझेको कुरा म बुझाइहाल्छु होइन, तर सबैले पढ्नुहोस् है। एक मिनट टाइम दिन्छु, 1 देखि 2 मिनट लिनुहोस्, पढ्नुहोस् सबैजना मजाले। आज यो च्याप्टर सकाइदिन्छौँ, यो र एउटा अझ क्वेसन बाँकी छ, त्यति हो। सबैजनाले पढ्नुहोस् एकचोटि, पढ्यो भने क्ल्यारिटी हुन्छ क्या, मैले बुझायो भने झन् बुझ्नुहुन्छ तपाईँहरूले। ओके, त्यही भएर यस लास्ट इयर आएको छ होइन, आएको रहेछ। र यो च्याप्टरबाट आउँछ नै आउँछ है, कम्पलसरी हो, आउँछ नै आउँछ, कि 10 मार्क्स कि 15 मार्क्स।
त्यही भएर अलि धेरै टाइम लगाएको यो च्याप्टरमा। भयो भने भयो भन्नु होला ल। भयो, ओके। सबैको भयो? यो इन्ट्रेस्ट रेटवाला च्याप्टर हो मनिषाजी, सेकेन्ड च्याप्टर, ओके भयो ल। सेकेन्ड च्याप्टर हो यो फाइनेन्सको। ल यहाँ 12 नम्बर हेर्नुहोस् है, एकदम सजिलो च्याप्टर छ यो। आज लास्ट क्लास हो ल, आज फोर्थ क्लास हो यो, एपिसोड 4, र आज यो च्याप्टर सकिहाल्छ हैन। लङ च्याप्टर पनि छ, म्युचुअल फन्ड धेरै कन्सेप्टहरू छ यसमा है। ओके, यहाँ हेर्नुहोस् 2079 क्वेसन नम्बर 18 मा आएको छ। It is now January 1 2023। कहिले छ त अहिले? जनवरी 1 चलिरहेको छ, 2023 चलिरहेको छ। Inflation was about 4% throughout 2022। 2022 मा इन्फ्लेसन कति थियो त? इन्फ्लेसन भनेको के अरे? महँगाई। कति थियो त? 4% थियो है। ओके, इन्फ्लेसन कति थियो? 4% थियो है महँगाई भनेको। It is now January 1 2023, inflation was about 4% throughout 2023। ठिक छ, पुरै 2022 मा इन्फ्लेसन भनेको 4% थियो। त्यसपछि the government took actions to maintain inflation at this level है। गभर्मेन्टले केही एक्सन लिन थाल्यो इन्फ्लेसन यति समय मेन्टेन रहोस् भनेर हैन। 4% चलिरहेको छ, केही एक्सन लियो, 4% नै रहोस् भनेर केही एक्सन लियो। ल त्यसपछि however the economy is in a recovery phase. Recovery छ भने इन्फ्लेसन बिस्तारै बिस्तारै बढ्दै जान्छ, किनकि इन्ट्रेस्ट रेट कम हुन्छ, इन्ट्रेस्ट रेट कम भयो भने इन्फ्लेसन बढ्दै जान्छ है। जहिले पनि इन्ट्रेस्ट रेट अब रिकभरी फेजमा छ, इकोनोमी रिकभरी फेजमा छ भने सरकारले के गर्छ? ब्याज सहज गर्छ। रिकभरी फेज भनेको के? अलिक गाह्रो समयबाट सजिलो समयमा आउन खोज्दैछ। यही भनेको रिकभरी फेज भनेको इकोनोमी भनेको इकोनोमी गाह्रो फेजमा थियो, अब बिस्तारै बिस्तारै सहज हुँदैछ, रिकभर हुँदैछ भनेपछि पहिला इन्ट्रेस्ट रेट महँगो थियो, ब्याङ्कमा लोन लिन जानुभयो भने बढी इन्ट्रेस्ट लिन्थ्यो, तर अब बिस्तारै बिस्तारै सहज हुँदैछ, त्यही भएर तपाईँको इन्फ्लेसन बढ्छ। जति सजिलो, जति सबैसँग पैसा बाँडिन्छ त्यति नै महँगाई बढ्दै जान्छ। यति कुरा थाहा छ यो इन्फ्लेसन कसरी बढ्छ भनेर? थाहा छ इन्फ्लेसन कसरी बढ्छ? इन्ट्रेस्ट रेट जति सस्तो भयो त्यति नै महँगो सामानहरू महँगो हुन्छ। किन? किनकि इन्ट्रेस्ट रेट सस्तो भयो भने तपाईँहरूलाई सबैले लोन लिन पायो, सस्तो रेटमा लोन लिन पायो। सस्तो रेटमा लियो भने मान्छेहरूले धेरै जसोले लोन लिन्छ। ल लोन लियो भने सबैसँग पैसा हुन्छ, पर्चेजिङ क्यापासिटी बढ्छ सबै मान्छेसँग होइन। कम तिर्नु छ, भाडा कम तिर्नु छ, पैसाको ब्याज कम तिर्नु छ भने त धेरै मान्छेले लोन निकाल्छ नि त। अब लोन निकाल्यो भने पर्चेजिङ क्यापासिटी बढ्छ, पर्चेजिङ क्यापासिटी बढ्यो भने धेरै सामानहरू किन्न थाल्छ, धेरै सामानहरू किन्यो भने त्यति प्रोडक्सन हुँदैन, त्यति प्रोडक्सन भएन भने कम्पनीले त्यही सामान महँगो बनाइदिन्छ। त्यही सामान महँगो भयो भने होइन, त्यही सामान महँगो भयो भने बिस्तारै बिस्तारै इन्फ्लेसन रेट बढ्छ बढ्दैन, महँगाई बढ्छ बढ्दैन होइन। जस्तै मानौ एउटा गाउँमा 50वटा साइकल छ है, पहिला त्यो 50वटा साइकल किन्ने कोहीसँग त्यत्रो पैसा थिएन, तर अब सबैसँग त्यति 50वटा के 100वटा साइकल किन्ने पैसा भयो भनेपछि त्यो साइकल त 50वटा नै हुन्छ। अब त्यो साइकलको पसलले के गर्छ? त्यति नै बेच्नुभन्दा अब धेरैजना किन्न आएपछि पैसाको रेट बढाइदिन्छ, हो कि होइन? त्यसरी नै महँगाई बढ्छ। कुरा बुझ्नुभयो इन्फ्लेसन कसरी बढ्छ? कुनै दिन डिटेलमा चर्चा गर्छौँ, आज अलि हतार भएर त्यति डिटेलमा हामी जाँदैनौँ होइन, नत्र कुनै दिन एकदम डिटेलमा चर्चा गर्छौँ। ओके, आज यो कोही च्याप्टर सकाउनु छ त्यही भएर। ओके, ल त्यसपछि हेर्नुहोस्, the economy is in a recovery and reports indicates that the inflation is expected to increase है, inflation is expected to increase during the next 4 years. Okay, अब चाहिँ आउने 4 वर्षमा इन्फ्लेसन इन्क्रिज हुँदै जान्छ भनेर भनेको छ। Assume that 5% will be expected inflation rate for 2023। 2023 मा कति हुन्छ रे? 2023 मा हामी यो 2023 मै छौँ, जनवरी 2023, ज्यान 2023मा छौँ हामी है। त्यही भएर अब आउने इन्फ्लेसन रेट हामीले हेर्नुपर्छ। पास्टमा जे भयो त्यो भयो होइन। मैले कसरी थाहा पाएँ ज्यान 2020, यहाँ ज्यान 1 2023मा छौँ भनेर हामीले भनेको छौँ। It is now है, it is now Jan 1 2023 भनेको छ। त्यही भएर ज्यान 1 2023मा छौँ हामी है। आउने इन्फ्लेसन कति छ त 2023मा? Assume 5% will be the expected inflation rate for 2023। 2023को लागि 5% हुन्छ इन्फ्लेसन। त्यसपछि 6% for 2024, 2024को लागि 6% हुन्छ अरे। ओके, त्यसपछि 6.5% for 2025, ठिक छ। 2025को लागि 6.5% हुन्छ अरे, यो पनि ठिकै छ। And thereafter inflation rate will be stable at 7%। त्यसपछि चाहिँ 7%मा हरेक वर्ष स्टेबल हुन्छ भनेर भनेको छ। त्यही भएर 2026 7% र 2026 पछि जति पनि इयर्स आउँछ सबैमा 7% भनेर भनेको छ है। 7%, 7%, 7% year and thereafter 2026 and thereafter भनेको 26मा पनि त्यही र there after पनि सेम पर्सेन्ट मेन्टेन हुन्छ भनेर भनेको छ। ठिक छ। अब ए नम्बर क्वेसन पढ्नुहोस्। ए नम्बरमा के सोधेको छ? What is the average expected inflation rate over the next 4 year period 2023 to 2026? के निकाल्न सक्नुहुन्छ? एभरेज इन्फ्लेसन रेट कति हुन्छ 2023 टु 2026मा? एभरेज इन्फ्लेसन रेट कति हुन्छ निकाल्न सक्नुहुन्छ? 2023मा 5%, 2024मा 6%, 2025मा 6.5%, 2026मा 7%। यो चारै वर्षको एभरेज निकाल्न सक्नुहुन्छ, मजाले सक्नुहुन्छ होइन? कति? यो सबैको जोड दिने, डिभाइडेड बाई 4 गरिदिने। 4 वर्षको छ नि त, त्यही भएर सबैको इन्फ्लेसन रेट जोड दिने, डिभाइडेड बाई 4 गरिदिने, एभरेज रेट त्यसै नै निस्किन्छ होइन? त्यही भएर ए नम्बरमा हामीले के गर्छौँ त? ए नम्बर भनेको सबै जोड दिन्छौँ, 5 plus 6 plus 6.5 plus 7 divided by कति? इन्फ्लेसन रेट भनेको 4 वर्षको लागि होइन? त्यही भएर एभरेज इन्फ्लेसन रेट कति हुन्छ? एभरेज इन्फ्लेसन रेट कति हुन्छ? 6.125%। Okay, 6.125% average inflation rate हुन्छ आउने 4 वर्षमा भनेर हामीले निकाल्यौँ। ल, बी नम्बर भनेको what average nominal interest rate? Nominal interest rate भनेको नोमिनल इन्ट्रेस्ट रेट भनेको सबै चिज जोडेर निस्केको। रियल इन्ट्रेस्ट रेट भनेको अनरियल इन्ट्रेस्ट रेट होइन, जसमा केही पनि जोडिएको छैन, रिस्क फ्री, त्यो भनेको रियल इन्ट्रेस्ट रेट। र नोमिनल इन्ट्रेस्ट रेट भनेको जसमा सबै चिज, real risk free interest rate, त्यसपछि इन्फ्लेसन रेट, त्यसपछि म्याचुरिटी रेट, त्यसपछि लिक्विडिटी रिस्क प्रिमियम, त्यसपछि डिफल्ट रिस्क प्रिमियम सबै जोड्यो भने बल्ल नोमिनल इन्ट्रेस्ट रेट निस्किन्छ। त्यही भनेको के नै हो होइन? नोमिनल इन्ट्रेस्ट रेटलाई नै हामीले यिल्ड या हामीले के पनि डिनोट गर्छौँ है। त्यही भएर what average nominal interest rate over the 4 years period 2023 to 2026 would be expected to produce 2.5% real risk free rate? Real risk free rate कति छ? 2.5% छ है। अनि त्यसपछि ट्रेजरी बिलमा 2.5% दिएको छ भनेपछि अरू कुनै दिएको छ? म्याचुरिटी रिस्क दिएको छ? दिएको छ म्याचुरिटी रिस्क? छैन। डिफल्ट रिस्क दिएको छ? छैन। लिक्विडिटी रिस्क दिएको छ? त्यो पनि छैन। भनेपछि ट्रेजरी बिलको खालि रिस्क फ्री रेट दिएको छ भनेपछि अर्को वर्ष इन्ट्रेस्ट रेट कति हुन्छ? नोमिनल इन्ट्रेस्ट रेट हामीले निकाल्न सक्छौँ। एभरेजमा इन्फ्लेसन रेट यति छ। बी नम्बरमा हामीलाई के निकाल्न भनेको छ होइन? के 0 टु 4 निकाल्न भनेको छ भनेपछि risk free rate or K star, K star या रिस्क फ्री रेट हामी एउटै कुरा हो, प्लस एभरेज इन्फ्लेसन प्रिमियम हामीले जोड्छौँ होइन? बाँकी केही दिएकै छैन, त्यही भएर हामीले जोड्दैनौँ। के स्टार भनेको कति छ? यहाँ क्वेसनमा भनेको छ रिस्क फ्री रेट भनेको 2.5% छ रियल रिस्क फ्री रेट है। त्यही भएर 2.5%। Okay, के स्टार भनेको 2.5 प्लस इन्फ्लेसन प्रिमियम त हामीले 6.125 अगाडि नै निकालिसक्यौँ। यस, 6.125 कति भयो टोटल? 8 पोइन्ट कति? 625, 8.625%। सबैले बुझ्नुभयो? कसै निकालेको सबैले बुझ्नुभयो होइन? अहिले भर्खरै एभरेज इन्फ्लेसन प्रिमियम निकालेको थियौँ र रियल रिस्क रेट क्वेसनमै दिएको छ है। यस, अब सी नम्बर हेरौँ। सी नम्बरमा के भनेको छ? Assume a real risk free rate is 2.5% होइन? Real risk free rate 2.5% ठिकै छ, अघि जस्तै छ। ए म्याचुरिटी रिस्क प्रिमियम, अब म्याचुरिटी रिस्क प्रिमियम पनि दिएको छ। A maturity risk premium which starts at 0.04% on first year securities and increases by 0.04% each year. पहिलो वर्ष म्याचुरिटी रिस्क प्रिमियम कति हुन्छ रे? 0.04% हुन्छ र हरेक वर्ष 0.04%ले बढ्दै जान्छ भनेर भनेको छ। जति वर्षको निकाल्नु छ 0.04 इन्टु त्यति वर्ष गरिदिने। यस, निकाल्न सकिन्छ। म्याचुरिटी रिस्क प्रिमियम हरेक वर्ष त्यति नै बढ्दै बढ्दै जान्छ भनेपछि जति वर्षको निकाल्नु छ 0.04 इन्टु 5 वर्षको निकाल्नु छ भने इन्टु 5, 4 वर्षको निकाल्नु छ भने इन्टु 4, होइन? यस है, यस इन्टु 1 गरिदिने। ए, अरू पनि छ। टी माइनस 1 किन गर्ने? टी माइनस 1 नगर्ने मनिषाजी? होइन, यसमा टी माइनस 1 दिएको छैन। Assume a real risk free rate 2.5% and maturity risk premium which starts at 0.04% on first year securities and increases by 0.04% each year. हरेक वर्ष 0.04%ले बढ्दै गएको छ भनेर भनिरहेछ। भनेपछि एक वर्षको लागि 0.04, होइन? एक वर्षको लागि 0.04, 2 वर्षको लागि 0.04 प्लस 3 वर्षको लागि फेरि यसमा प्लस 0.04, 4 वर्षलाई फेरि एकचोटि 0.04, त्यसरी गर्दै जाने, होइन? त्यही भएर इन्टु 2 गरिदियो भने निस्किहाल्छ, होइन? 0.04 इन्टु 2 गरिदियो भने 2 वर्षको लागि निस्क्यो, इन्टु 3 गर्यो, किनकि त्यति नै जोड्नु छ नि त, त्यही भएर। ओके, बुझ्नुभयो? यस, बुझ्नुभयो? टी माइनस 1 वाला यो छैन, यो क्वेसन टी माइनस 1 वाला छैन, होइन? त्यो हिजोको क्वेसन थियो टी माइनस 1 वाला। यस, ल अब कति अरे? इच इयर ठिक छ। Estimate the interest rate in January 2023 on the treasury securities that matures in 1 year, 2 year, 5 year, 10 year, 20 year. अब तपाईँलाई 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्षको निकाल्नु छ भनेपछि तपाईँलाई सी नम्बरमा 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्ष, 20 वर्षको इन्ट्रेस्ट रेट निकाल्नु छ। एक वर्ष कति कति हुन्छ? एक वर्षको इन्ट्रेस्ट रेट, एक वर्षको इन्ट्रेस्ट रेट कति हुन्छ? के 0 टु 1 कति हुन्छ? रिस्क फ्री रेट या K star plus average inflation premium of एक वर्ष plus maturity risk premium of एक वर्ष, होइन? एक वर्षको कति हुन्छ? 2.5। के स्टार भनेको रिस्क फ्री रेट भनेको 2.5 छ, 2.5। इन्फ्लेसन प्रिमियम एक वर्षको कति हुन्छ? इन्फ्लेसन प्रिमियम एक वर्षको, इन्फ्लेसन प्रिमियम एक वर्षको कति? Come on everybody, inflation premium 5%, एकदम सही भन्नुभयो, किनकि एक वर्षको लागि 5% मात्र छ नि त। यस है, यस यस प्रेमजी, होइन? यस, 5% अनि प्लस म्याचुरिटी रिस्क प्रिमियम एक वर्षको, पहिलो वर्षको कति छ? 0.04 हो कि होइन? यस, टोटल कति आउँछ? 7.09 कि कति? 7.54, 7.54 हो, 7.54। यस, एक वर्षको आउँछ 7.54। 2 वर्षको कसरी निकाल्छौँ? के 0 टु 2 निकाल्नु पर्यो भने K star plus inflation premium of 2 years plus maturity risk premium है, कति हुन्छ? 2.5% प्लस इन्फ्लेसन प्रिमियम 2 वर्षको लागि कति हुन्छ? 5 plus 6 divided by 2 कति हुन्छ? 5.5, 5 5 5.5 plus 0.08, होइन? 0.08 कसरी आयो? 0.04 इन्टु 2 गरिदिए या 0.04 प्लस 0.04 गऱ्यो भने 0.08 आउँछ। कति आयो यो टोटल? टोटल कति आयो? 5.580 कि 08 हो? 5.2.5 प्लस 5.5 भनेको 6, कसरी 5.580? 5.5 त यही भइहाल्यो, 2.5 यो भयो, 0.08 यो भयो, 8.06, 8.08, ओके, 8.08, ओके, धन्यवाद है। यसै गरी तपाईँले के 5 वर्षको निकाल्न सक्नुहुन्छ र 20 वर्षको, 10 वर्षको 0 के 10, 0 के 20 निकाल्न सक्नुहुन्छ। यस, आफैले निकाल्न सक्नुहुन्छ। 0 के 5, 0 के 10, 0 के 20, यस निकाल्न सक्नुहुन्छ। ओके है, आफैले निकाल्नु होला त्यति। ल त्यसपछि डी नम्बर हेरौँ। Assume that default risk premium associated with a 5-year corporate securities is 1.9%. What is the yield on 5 year corporate securities? 5 वर्ष अब कर्पोरेट सेक्युरिटिजको कुरा गर्दैछ। डिफल्ट रिस्क प्रिमियम भनेको कति छ त? 5 वर्षको डिफल्ट रिस्क प्रिमियम भनेको 1.9% छ है। त्यसो भए यिल्ड निकाल्नुहोस्, 5 वर्षको कर्पोरेट सेक्युरिटिजको कुरा गर्दैछ। अब हामीले 5 वर्षको निकालौँ ल है। डी नम्बरमा K0 to 5 for corporate securities. Corporate भनेको liquidity risk premium, default risk premium सबै जोडिन्छ होइन। त्यही भएर K star plus inflation premium plus maturity risk premium plus default risk premium है। के स्टार भनेको कति छ? 2.5%। इन्फ्लेसन प्रिमियम 5 वर्षको कति हुन्छ? इन्फ्लेसन प्रिमियम 5 वर्षको यहाँसम्म निकाल्नुहोस् त। यो 5% plus 6% plus 6.5% plus 7% plus 7% कति आउँछ? 5 plus 6 plus 6.5 plus 7 plus 7 divided by 5 कति आउँछ? कति आउँछ यो? लिक्विडिटी रिस्क प्रिमियम पनि हुन्छ तर यसमा दिएको छैन। के आफ्नै मनले लेखिहाल्ने श्रेयाजी? होइन, लिक्विडिटी रिस्क प्रिमियम पनि हुन्छ तर यसमा दिएको छैन, आफ्नै मनले एउटा अज्युम गरिहाल्ने अनि लेख्ने है, होइन नलेख्ने होइन। दिएको छैन भने आफैले अज्युम गरेर नलेख्ने होइन त्यो। ओके होइन, दिएको छैन, दिएको भए लेखिन्थ्यो होइन। यस लिक्विडिटी रिस्क प्रिमियम पनि हुन्छ, यहाँ दिएको छैन त्यही भएर नलेखेको। ओके, 6 पोइन्ट कति? 6.3, 6.3 है ल। ओके, त्यही भएर 6.3 भयो inflation premium. Maturity risk premium कति निकाल्ने त? 5 इन्टु 0.04 कति आउँछ? र डिफल्ट रिस्क प्रिमियम भनेको कति छ? डिफल्ट रिस्क प्रिमियम भनेको 1.9 छ होइन, 1.9, 1.9। जोडौँ त सबैलाई, 2.5 plus 6.3 plus 5 into 0.4 कति हुन्छ? 5 इन्टु 0.04 0.2 हुन्छ। 0.2 plus 1.9% कति आउँछ? टोटल कति आउँछ? छिटो जोड्नुहोस्। 10.9%, 10.9%। ओके, कुरा बुझ्नुभयो सबैले? बुझ्नुभयो होला होइन? यस। अब अगाडि ई नम्बरमा के भनेको छ? Describe the general economic condition that could be expected to produce an upward sloping yield curve. General economic condition भनेको बिस्तारै बिस्तारै इन्ट्रेस्ट रेट घट्छ, त्यही भएर इन्फ्लेसन बढिरहेको छ भनेर त्यो लेखिदिने। ओके, इकोनोमिक कन्डिसन चाहिँ सहज हुन्छ, म एक्सप्लेन गरेर लेखिदिन्छु तपाईँहरूको नोट्समा। ओके, इकोनोमिक कन्डिसन सहज हुन्छ, त्यही भएर बिस्तारै बिस्तारै स्लोप बढ्दै जान्छ भनेको होइन। जति इन्ट्रेस्ट रेट कम भयो त्यति नै इन्फ्लेसन रेट बढ्दै जान्छ। ओके, अब यो क्वेसन भनेको यहाँ हेर्नुहोस् है, यो क्वेसन भनेको सेम छ, माथि जस्तै छ। तपाईँहरूले स्क्रिनसट लिनुहोस्, यो होमवर्क भयो तपाईँहरूको लागि। माथि अहिले जे हामीले गरेको सेम छ है, सेम छ, सेम छ, एकदमै सेम छ। ओके, स्क्रिनसट लिनुहोस् र तपाईँहरूको होमवर्क भयो। स्क्रिनसट लिनुहोस्, भयो। भयो भएको छैन? स्क्रिनसट लिन पनि कति टाइम हो। ल ओके भयो। अगाडि यो क्वेसन पढौँ, यो लास्ट क्वेसन भयो हाम्रो लागि होइन। यो क्वेसन इजी छ, एकदमै इजी छ, त्यसमा यो च्याप्टर सकिन्छ। The 1 year interest rate over the next 5 years are expected to be 5%, 6%, 7%, 8% and 9%. यो 1 इयर इन्ट्रेस्ट रेटको कुरा गर्दैछ। क्वेसन पढ्नुहोस्, 1 year interest rate over the next 5 years, हरेक वर्षको एक एक वर्षको इन्ट्रेस्ट रेट दिँदैछ, हो कि होइन? The 1 year interest rate over the next 5 years भनेपछि पहिलो वर्षको इन्ट्रेस्ट रेट 5% छ, दोस्रो वर्षको 6%, तेस्रो वर्षको 7%, चौथो वर्षको 8% र पाँचौँ वर्षको 9%। के यही हो मैले बुझेको कुरा होइन? तपाईँहरूले पनि यही बुझ्नुभयो? यस, यही बुझ्नुभयो होइन? अब गिभन the information है, A number, what are the interest rates on a 2 year bond and a 5 year bond? Interest rate on 2 year bond र 5 इयर बोन्डको निकाल्न सक्छौँ हामीले, एभरेज निकालिदिने होइन, एभरेज निकालिदिने। ए नम्बरमा 2 इयर बोन्डको कसरी निकाल्ने त? 2 इयरको पहिलो वर्ष कति छ? 5%, दोस्रो वर्ष 6%। 5% plus 6% divided by 2। 2 इयर्सको कति आउँछ? 5.5, होइन? र त्यसपछि कति अरे? 5 year bond। 5 year बोन्डको कसरी निकाल्ने त? सबै जोडिदिने है। 5 इयरको कसरी निकाल्ने? 5 plus 6 plus 7 plus 8 plus 9 divided by 5 गरिदिने। ओके, सबै जोडिदिने, डिभाइडेड बाई 5 गरिदिने। ओके, तपाईँहरूले गर्नु होला, होमवर्क भयो यो। बी नम्बर है, बी नम्बर हेर्नुहोस्। Now suppose that investors preference for holding short term bond have the liquidity premium for 1 year to 5 year bonds at 0%। यहाँ हेर्नुहोस् है, के भनेको छ? लिक्विडिटी प्रिमियमको अब कुरा गरेको छ है, लिक्विडिटी प्रिमियमको कुरा गरेको छ। यहाँ हेर्नुहोस्, बी नम्बर फेरि पढ्नुहोस्। Now suppose that investors preference for holding short term bond have the liquidity premium for 1 year to 5 year। एक वर्षदेखि 5 वर्षसम्म लिक्विडिटी प्रिमियम छ यहाँ है। एक वर्षको लिक्विडिटी प्रिमियम कति छ? पहिलो वर्षको लिक्विडिटी प्रिमियम कति छ? 0। दोस्रो वर्षको लिक्विडिटी प्रिमियम 0.25, तेस्रो वर्षको 0.5, चौथो वर्षको 0.75, पाँचौँ वर्षको 1% लिक्विडिटी रिस्क प्रिमियम है। Respectively, what is the interest rate on the 2 year bond and a 5 year bond है? 2 इयर बोन्डमा लिक्विडिटी रिस्क प्रिमियम जोडिदिने है। बी नम्बरमा के गर्ने त? 2 इयर बोन्डमा हामीले कति निकालेको थियौँ? 5.5% अघि inflation premium 5.5% plus liquidity premium 2 वर्षको कति छ? 0.25 छ होइन? त्यही भएर 0.25 जोडिदिने। 0.25% कति हुन्छ? 5.75%। यस, यही हुन्छ होइन? लिक्विडिटी जति वर्षको सोधेको छ त्यति वर्षको लिक्विडिटी रिस्क प्रिमियम जोडिदिने हो कि होइन? हो कि होइन? 2 वर्षको निकाल्न भनेको छ भने 2 वर्षको त हामीले इन्ट्रेस्ट रेट त निकालेकै छौँ, प्लस लिक्विडिटी रिस्क प्रिमियम जोडिदिने, 2 वर्षको यहाँ दिएकै छ है। र फेरि 5 वर्षको निकाल्नु छ भने 5 वर्षको हामीले यसमा इन्ट्रेस्ट रेट निकाल्यो होला, त्यही 5 वर्षकोमा प्लस 1 जोडिदिने यो लिक्विडिटी रिस्क प्रिमियम, 5 वर्षवाला लिक्विडिटी रिस्क प्रिमियम। ओके, अब सी नम्बर हेरौँ है। C number, compare the findings in part B with the answer from part A। Part B र पार्ट एमा कम्पेयर गर्नु छ। पार्ट ए र पार्ट बीमा किन फरक छ? किनकि पार्ट एमा हामीले लिक्विडिटी रिस्क प्रिमियम जोडेको छैन। ओके, र पार्ट बीमा चाहिँ लिक्विडिटी रिस्क प्रिमियम जोडेको छौँ, त्यही भएर चाहिँ तिनीहरूको डिफ्रेन्स आइरहेको छ र जति लिक्विडिटी रिस्क प्रिमियम छ त्यतिकै डिफ्रेन्स आउँछ भनेर यो कुरा लेखिदिने हामीले। ओके, एक्सप्लेन गरेर। यस, कुरा बुझ्नुभयो? एक्सप्लेन गरेर त म नोट्समा लेखेर दिइहाल्छु तपाईँलाई, तर कुरा बुझ्नुभयो सबैले? सबैले कुरा बुझ्नुभयो? बुझे जस्तो छ कि छैन? छ कि छैन? कमान एभ्रिबडी यार, च्याट गर्न पनि कति अल्छी मान्नुहुन्छ। बुझ्यो सर, ओके, च्याट गर्न पनि है। ओके, आज यो च्याप्टर सक्यो है, हाम्रो टाइम पनि सक्यो, यो च्याप्टर पनि सक्यो र एकदम इजी च्याप्टर र एकदम इम्पोर्टेन्ट च्याप्टर छ। ओके, 4 दिन लाग्यो यो च्याप्टर सकिन होइन, लामै च्याप्टर थियो र धेरै क्वेसनहरू थियो होइन, पुरै टन्नै क्वेसनहरू थियो, कन्सेप्टहरू पनि राम्रो राम्रो मिठो मिठो कन्सेप्टहरू थियो र यो सेम सेम च्याप्टर तपाईँले फोर्थ इयरमा पनि पढ्नुहुन्छ। ओके, बुझ्दै हुनुहुन्छ। ओके, धेरै राम्रो। ल है, त्यही भएर अब भोलि चाहिँ हाम्रो ट्याक्सेसन हुन्छ, आज यो च्याप्टर चाहिँ सक्यो। ओके, र यो च्याप्टरको नोट्स चाहिँ तपाईँलाई शनिबारतिर आउँछ र बाँकी च्याप्टर तिनवटा च्याप्टरको नोट्स चाहिँ तपाईँलाई म भोलि पठाइदिन्छु। ओके, सबै नोट्स ग्रुपमै आउँछ। ओके, सबै नोट्स ग्रुपमै आउँछ, म भोलि पठाइदिन्छु। फाइनेन्सको जति पनि नोट्स छ त्यो फाइनेन्सको ग्रुपमा म भोलि बिहान पठाइदिन्छु। ओके, र यो च्याप्टरको नोट्स अलि बनाउन टाइम लाग्ला, हेर्नुहोस् न यत्रो छ, त्यही भएर बनाउन टाइम लाग्दैन होइन, त्यही भएर शनिबार यसको पठाउँछु र ट्याक्सको नोट्स पनि शनिबार पठाइदिन्छु। ओके, ट्याक्सको नोट्स पनि शनिबार पठाइदिन्छु है। ओके, ट्याक्सको पनि जति च्याप्टर भएको छ सबैको नोट्स शनिबार पठाइदिन्छु र भोलि नयाँ च्याप्टर छ ट्याक्सको। ओके, हस्, okay, good night everybody, see you tomorrow है। यस, नोट्समा दिन्छु, ढुक्क हुनुहोस् है, ढुक्क हुनुहोस्, नोट्समा दिन्छु, प्रोभाइड गर्छु। प्राइमेरी मार्केट र सेकेन्डरी मार्केटबाट चाहिँ जेनरली न्युमेरिकल्स आउने हो, तर थ्योरी आए पनि के तपाईँहरूले गर्न सक्नुहुन्छ? कन्सेप्ट त हामीले बुझिसकेको छौँ, तर कुन थ्योरी आउँछ, थ्योरीको कुराहरू हामीले इक्जामको बेला गर्छौँ, किनकि अहिले गऱ्यो भने तपाईँहरूले बिर्सिनुहुन्छ है। त्यही भएर इक्जामको टाइममा गर्छौँ कि तपाईँहरूलाई ताजा ताजा याद रहोस् है। ओके, त्यही भएर।
नुमेरिकल्स त हामीले गरिसक्यौँ। थ्योरी सजिलै हुन्छ, हामीले जे पढेको छौँ त्यहीँबाट आउने हो। हल्का के के लेख्ने त्यो मात्र भन्नु छ है। ओके, हस्, good night everybody, good night.